आज मेरो वचनको टपिक छ ट्रस्ट इन गड, परमेश्वरमा भरोसा। परमेश्वरमा भरोसा पर्नु चाहिँ के हो त? बिलिभ गर्नु, विश्वास गर्नु एउटा कुरा हो भने परमेश्वरमा भरोसा गर्नु दोस्रो कुरा हो, अर्कै कुरा हो। जिपिएसलाई कतिजनाले कार कुदाउँछ, गाडी कुदाउँछ, हात उठाइदिनुहोस् त। सबैले कुदाउँछ लगभग लगभग। त्यहाँनिर टक्क तपाईँले कुनै नयाँ ठाउँमा जानु छ, हाइवे भएर जानु छ, तपाईँले के गर्नुहुन्छ सबैभन्दा पहिला जिपिएस लाउँछौँ। अनि जिपिएसमा नाके नाके स्वरमा केटी पनि बोल्छ, कोही बेला केटा पनि बोल्छ क्या, अन the way भन्दा गर्नुहुन्छ। त्यस्तो त्यो मलाई आउँदैन, त्यो के बोल्छ है। जिपिएसको भरमा जिपिएसले अब बोल्छ, उसले दाहिने देब्रे भन्छ, म आँखा बन्द गरेर चाहिँ कुदाउँछु भने कतिजना सक्नेहरू छ, हात उठाइदिनुहोस् न। कसैले पनि सक्दैन। ट्रस्ट भनेको चाहिँ त्यो आँखा चिम्लिएर परमेश्वरमा भरोसा गर्नु चाहिँ, त्यसलाई चाहिँ लिभिङ ट्रस्ट भन्छ, जिउँदो भरोसा। आमेन। भरोसा पनि थुप्रै किसिमको भरोसा छ। म प्रभुमा भरोसा गर्छु, यस प्रभु हो भनेको आइपरेको खण्डमा त छैन त्यो। भरोसा छ नि भन्दै तर हाम्रो बाटो अर्कैतिर जान्छ। भरोसा भनेको चाहिँ आँखा बन्द गरेर परमेश्वरमा भरोसा गर्नु। एउटा म उदाहरण दिनु पर्यो, त्यो चाहिँ के हो भन्दा चाहिँ एकजना मान्छे चाहिँ अँधेरोमा राति यसरी पुल्ठो बोकेर हिँड्दै थियो अरे, हिँड्दै थियो, कसो कसो गर्दा लात्तै चिप्लेर अगुल्ठो सगुल्ठो पुल्ठो झ्याप जुप्नी भयो, ऊ त भिरबाट झरेछ, झर्दा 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 कसो कसो गरेर त यो अब झर्दैछ तल कहाँ गयो, कसो कसो आँखा चिम गरेर एउटा डाला पक्रेर क्या झ्याप्पै। अब के गर्नु, मुनि हेर्छ अँध्यारो छ, केही छैन, केही देख्दैन, ला कति। त्यति बेला अन्त उसले भने सर, प्रार्थना गरे सर प्रभुसँग, प्रभु मलाई बचाउनुहोस्, प्रभु मलाई बचाउनुहोस्, यसो हेर्छ ला अब म चाहिँ तल झऱ्यो। प्रभुले भन्नुभयो क्या त्यति बेला, हात छोडिदे म बचाउँछु भन्नुभयो क्या। के भन्नुहुन्छ प्रभु भन्छ अरे क्या, प्रभु बचाउनुहोस् भन्छ अरे। प्रभुले भन्छ हात छोडिदे म तेरो साथमा छु। यसो हेर्छ, डर लाग्छ, अँधेरो छ, प्रभु भरे बिहानसम्म त्यत्तिकै हात पक्रेर बसिरहेको क्या। अन्त कसो कसो गरेर बिहान यसो मिर मिर उज्यालोमा यसो मुनि हेरेको त भुइँ त त्यहीँ पो थियो क्या, यहीँनिर थियो क्या भुइँ त, डाला पक्रेर त्यो अँधेरोमा राति चाहिँ नदेखेर नि तल झर्छु मर्छु भन्ने। प्रभुले भन्नुभएको थियो बेलुकै नै हात छोड्दे म बचाउँछु भन्नु, किन प्रभुलाई थाहा छ नि त मुनि यहीँ त तल भुइँ छ भनेर। कहिलेकाहीँ हामी परमेश्वरमा भरोसा गर्छौँ भनेर भन्छौँ, तर आफैमा भर परिपठाउँछौँ। आफैमा भरोसा गरिरहेको हुन्छ, प्रभु तपाईँमा भरोसा गर्छु भन्छ, तर हाम्रो आँखाहरू मनहरू डुलाइरहेको हुन्छ, कता पो हुन्छ, यताबाट पो आउँछ सहायता आउँछ, उताबाट पो सहायता आउँछ, को चारैपट्टि पुरा प्रार्थना पनि गरेको छ, प्रभु तपाईँ हाम्रो उद्धारकर्ता, प्रभु तपाईँ सहायता गर्ने। फेरि मनले के भन्छ, कसले पो सहायता गर्छ। ट्रस्ट इन गड, परमेश्वरमा भरोसा, विश्वास गर्नु एउटा कुरो हो, विश्वास गर्नुहोस् भइहाल्छ, तर भरोसा गर्नु भनेको चाहिँ 100% उहाँमा नै भर पर्नु हो। हामीसँग त जीवित परमेश्वर हुनुहुन्छ, अनि परमेश्वरले भन्छ उहाँमा भर पर्नु भन्छ, उहाँमा नै भरोसा गर्नु भन्छ। तर धेरैचोटि हामी चाहिँ आफैमा भर परिपठाउँछौँ। यशैया 2:22 के भन्छ, नाकका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै के छ र। कतिजनाले नाकबाट सास फेर्नुहुन्छ? सबैले फेर्छ, नफेरी पनि हुँदैन। जतिजनाले नाकबाट सास फेर्छ, परमेश्वरले भन्नुभएको छ त्यो मान्छेसँग चाहिँ भरोसै नपर। किनभने हामी के गर्छौँ, हामी भरोसा परिपठाउँछौँ, कहिलेकाहीँ मानिसप्रति हामी भरोसा गरी पठाउँछौँ। हिजो आजको कति मण्डलीहरूमा त म देख्छु, दुःख लाग्छ मलाई, परमेश्वरमा भन्दाखेरि मानिसहरूमा भर पर्न थालिसक्यो। उसले पो दिन्छ कि, उसले पो दिन्छ कि। कतिजनालाई चाहिँ म भन्छु, डाइरेक्टली चाहिँ भन्दिनँ, अरू धर्म कर्म गर्नेहरू मान्छे उनीहरू चाहिँ अफलाइन उनीहरूले माग्छ क्या, इसके नाम में दे दे बाबा, इसके उनीहरू डाइरेक्टै मान्छ उसके नाममा दे दे। हामी मण्डली कति सबै चाहिँ होइन, कोही कोही मण्डली चाहिँ अनलाइन भिखारीहरू छ क्या, टेक्निकले माग्छ क्या, माग्नु चाहिँ मागिरहेको हुन्छ, ब्लेस गर न भन्छ क्या। त्यो भनेको के हो, देऊ न भन्नु खोजेको। ट्रस्ट इन गड, उनीहरूमा परमेश्वरमा भर नभएको व्यक्तिले चाहिँ ब्लेस गर न भन्ने गीत बोल्छ। यसले चाहिँ परमेश्वरमा भर नपर्नु सिकाउँछ। जब हामी परमेश्वरमा भर पर्छौँ, परमेश्वरले आफ्नो समयमा दिनुहुन्छ हौ। छैन भने पनि चुप लागेर बस्नुहोस्, परमेश्वर घर जाने। म चाहिँ त्यो खालको विश्वास र भरोसा गर्छु परमेश्वरमा। अनि एउटा मेरो डायलेक्ट छ, परमेश्वरमा कुनै कुरो असम्भव छैन, हुन्छै हुन्छ, भएन भने पनि झन् हुन्छ भन्छु। आमेन। ट्रस्ट इन गड, हरेक कुराहरूमा परमेश्वरमा हामी भरोसा गर्न सिक्नुपर्छ। सिक्नु मात्रै होइन, सक्नुपर्छ। नाकको दुलोबाट सास हुनेहरूमाथि कोहीमाथि भरोसा नपर भन्छ। मान्छेले त आज हुन्छ हुन्छ हुन्छ, ए ल ल हुन्छ हुन्छ भन्छ नि, भोलिको दिनमा त्यो मान्छे त के हुन्छ, धोका त होइन बिचरा, कोही बेला ल ल ल भनेर कोही बेला आफै भोलिपल्ट गइपठाउँछ। यदि उसको विश्वास चाहिँ ती मानिसप्रति छ भने उसको त्यो विश्वासले गर्दा उसले आफै धोका पाउँछ। मानिसमाथि भरोसा गर्नै हुँदैन। कतिजना संसारमा माया गर्नेहरू, प्रीति गाँस्नेहरू उल्टा टाई लगाएर किनभने त मायाले I love युले धोका दियो अरे, पुरा भरोसा उप्रति गरेको थियो, उसले धोका दियो अरे, छाती पोल्यो अरे, सकेन अरे गयो। यो चाहिँ मानिसमाथि भरोसा गर्नाले हो। जब हामी परमेश्वरमा भरोसा गर्छौँ नि, परमेश्वरले भन्नुभएको छ, म तँलाई कहिले पनि छोड्ने छुइनँ, म तँलाई कहिले पनि त्याग्ने छुइनँ भनेको छ। कुनै पनि रीतिमा, चाहे ठुलो कुरा होस् चाहे त्यो सानो कुरा होस्, आमेन, परमेश्वरमा भर पर्न सिक्नुपर्छ। अनि यहाँनिर भजन सङ्ग्रह 20:7 यसरी भन्छ, कोही रथहरूमा कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रो परमेश्वरकै नाउँमा भरोसा गर्छौँ। आमेन। आज हामीलाई एफिसीको किताब हेर्नु नि, येशू ख्रिस्टको नाउँ दिएको छ। हरेक कुरोमा हामीले येशूको नाउँलाई जब हामी पुकार्छौँ, अधिकार साथ येशू भनेर पुकार्छौँ, त्यहाँनिर चाहिँ परमेश्वरको आश्चर्य कर्म लुकेको हुन्छ। यदि हामी बिमार छौँ, तपाईँसँग येशू नाउँ छ, डाँटेर प्रार्थना गर्नुहोस्। अब म तपाईँलाई भन्छु, एक नम्बरमा सानो ठिटोले गरेको परमेश्वरप्रतिको भरोसा, त्यो चाहिँ कहाँनिर छ भने चाहिँ यूहन्ना 6:5-13 हामीले हेऱ्यौँ भने त्यहाँनिर सरर हामीले पाउँछौँ। सबै पढिरहँदिनँ, त्यहाँको भएको घटना मात्रै बताउँछु। यीशुको पछि वचन सुन्न, यीशुको आश्चर्य कर्म सुन्नको निम्ति धेरै भिडहरू यीशुको पछि लागिरहेको थिए। अनि उनीहरू यस्तो मैदानमा गयो जहाँ चाहिँ केही पनि थिएन, रात पनि पर्यो। त्यहाँ चाहिँ लगभग कतिजना थियो पुरुषहरू मात्रै? 5000जना पुरुषहरू। अब हाम्रो उतातिर हुन्छ 18 वर्षदेखि उता चाहिँ भोटर कार्ड हुन्छ, उनीहरूलाई चाहिँ गन्ती हुन्छ, केटाकेटीहरू गन्ती। त्यति बेलाको बेलामा स्त्रीहरू पनि गनिँदैन थियो, नानीहरू पनि गनिँदैन थियो, खालि 18 वर्षदेखि माथिको पुरुषहरू जति पनि थियो त्यहाँनिर सबै भेला भएको थियो। अनि सायद स्त्रीहरू पनि थियो, नानीहरू लगभग मेरो विचारमा चाहिँ 15-20 हजारजना चाहिँ हुनैपर्छ। ती भिडहरूमा यस्तो अब रात परिसकेको थियो, येशूको पछि लाग्यो। अनि येशू प्रभुले भन्नुहुन्छ आफ्नो चेलाहरूलाई, यिनीहरूलाई खानेकुरा दिऊ भन्छ। अनि येशू प्रभुको चेलाहरूले भन्छ, हामीसँग त खानेकुरो छैन, भए तापनि हामीमा जति पैसा छ किनेर दिनु पुग्दैन भनेर भन्छ। एकजना चेलाले भन्छ, यहाँनिर एकजना सानो ठिटो छ कि उसको 5वटा रोटी र 2टा माछा छ त भन्छ क्या। धेरैचोटि हामी आफ्नो धन चाहिँ लुकाएर अर्काको धनलाई बेसी हेर्छौँ। उसको आमा कति कमायो है, कति छ होला उसको, छ होला नि बिचरा त्यो ठिटो है, 5वटा रोटी 2टा माछा हिँड्दै जाँदा प्रभुको वचन सुन्छु भनेर के होला भनेर ऊ चाहिँ आफ्नो टिफिन बोकेको थियो होला नि त बिचराले उसको लागि होइन। 12जना चेलामा कति छिटो याद गर्छ, उसको चाहिँ 5 अघि याद गरिरहेको छ, गन्नी पनि कस्तो भ्याएको फेरि। प्रभुले भने ल्याऊ म भएको त्यो ठिटोलाई, त्यो ठिटो तिम्रो 5वटा रोटी माछा प्रभुलाई चाहिएको छ भनेर भन्छ। अनि उसले अँ दिन्न, यो त मलाई बेलुका चाहिन्छ भनेर उसले भनेन। त्यो सानो ठिटोले त्यो 5वटा रोटी र 2टा माछा जब दियो, दिएपछि प्रभुले ल्याएर धन्यवाद दियो। धन्यवाद दिएपछि त्यो दिन्छ, सकिँदैन सकिँदैन खाएको सबैले भरपेट खायो। अब बाइबलले भनेछ है, भरपेट खाएर पनि अन्तमा कति उब्रियो अरे? 12 डाला उब्रेछ। हालेलुया। 12 डाला उब्रियो। अनि 12 डाला सोचिरहेको थियो होला 12जना चेलाले, एक एक डाला हामी लैजाउँ ल भनेर। तर मलाई जहाँसम्म लाग्छ यो लेखेको छैन, तर मेरो विचार र मेरो प्रकाश मैले बुझेको अनुसार निश्चय नै चेलाहरूले 12 डाला यसरी लाँदै थियो होला। प्रभुले भन्छ, पर्ख कहाँ लगेको, त्यो तिम्रो होइन, त्यो त त्यो सानो ठिटोको पो त भन्छ। सानो ठिटोले 5वटा रोटी र 2टा माछा दिएको थियो प्रभुलाई। प्रभुले 12 डाला उसलाई फर्काउनु भयो। हालेलुया। यति प्रशस्तता।
जब हामी परमेश्वरको उपस्थितिमा र परमेश्वरलाई हामी दिन्छौँ नि, परमेश्वरले भन्नुभएको छ तिमीहरू लिने होइन दिने हुनुपर्छ भन्छ। आमेन। अनि यो पनि भन्छ प्रेम बाहेक अरू कुनै कुरोको ऋणी नहुनु भन्छ क्या बाइबलले चाहिँ। तर यहाँ त अब ऋणमा डुब्नै पर्छ, ऋण नभएको त केही नपाउँदो रहेछ है यहाँनिर सबै कुरो। अनि त्यो 12 डाला चाहिँ त्यो सानो ठिटोलाई दियो जस्तो मलाई लाग्छ। त्यहाँ लेखेको छैन 12 डाला उब्रियो मात्रै भनेको छ, तर मलाई जहाँसम्म लाग्छ प्रभुले त्यस्तो अन्याय गर्नुहुन्न। त्यो उब्रेको जति पनि 12 डाला प्रशस्तता छ, त्यो 5वटा रोटी र दुईवटा मात्रै सानो ठिटोलाई नै दियो। हालेलुया। अनि यहाँनिर चाहिँ मैले भन्नु खोजेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ त्यो सानो ठिटोको भरोसा चाहिँ उसको रोटी र माछामा थिएन। भरे बेलुका म कहाँ दिन्छु, भरे बेलुका मलाई चाहिन्छ भएन। त्यो उसको भरोसा चाहिँ येशूमाथि थियो। येशूले चाहिँ केही कुरो गर्नुहुन्छ यो कुरोबाट, किनभने त्यो असम्भव थियो। 5वटा रोटी र दुईवटा माछा उसले नदिनु पनि सक्थ्यो, कहाँ पुग्छ, पुग्दैन भन्नु सक्थ्यो। तर उसले माग्नु बित्तिकै चुप्प लागेर प्रभुले मागेको छ म दिन्छु भनेर परमेश्वरमाथि, प्रभु येशूमाथि ट्रस्ट, भरोसा गरेको कारणले गर्दाखेरि चाहिँ उसले जब दियो त्यहाँनिर के भयो थाहा छ? जब हामी परमेश्वरमा भरोसा गर्छौँ तब आश्चर्य कर्म देखा पर्छ। यदि डक्टरले भनेको छ अब तिम्रो रोग निको हुँदैन भनेर भनेको छ, त्यो डक्टरले भनेको मात्रै हो। ट्रस्ट इन गड, परमेश्वरमा जब हामी भरोसा गर्छौँ त्यो निको भएर आउँछ। किन उहाँ चाहिँ यहोवा राफे हुनुहुन्छ, उहाँ चङ्गाइकर्ता परमेश्वर। त्यसै भन्नुभएको छैन। यशैया 53:5, पहिलो पत्रुस 2:24 पद अनुसार, प्रस्थान 15:26, यति साह्रो पदहरू छ, त्यसै बोल्नु भएको होइन। उहाँले हाम्रो निम्ति आश्चर्य कर्म राखिदिनु भएको थियो। तर यी दिनहरूमा धेरै जस्तो हामीले मरेको मान्छेहरू देख्दैनौँ, जागेको देख्दैनौँ, लुला लङ्गडाहरू हिँडेको देख्दैनौँ। किनभने हामीमा त्यो परमेश्वरमा भरोसा छ तर जीवित भरोसा छैन। जीवित भरोसा गर्नु भनेको चाहिँ के अरे, हाइवेमा आँखा बन्द गरेर गाडी कुदाउनु बराबर हो। कतै पनि कस्तो रिस्क छ नि। किनभने आश्चर्य कर्म हेर्नुको निम्ति भने चाहिँ विश्वासको हिँडाइमा रिस्क लिनै पर्छ। Without risk no miracle. जबसम्म हामी रिस्क लिँदैन तबसम्म आश्चर्य कर्म कहिले देख्दैन। त्यसै कारणले गर्दा जब हामी परमेश्वरले गर, हिँड, भन, गर भन्छ, शङ्का नगरी परमेश्वरमा भरोसा गरेर जब हामी बस्छौँ त्यहाँनिर परमेश्वरले आश्चर्य कर्म प्रकट गर्नुहुन्छ। त्यो सानो ठिटोको भरोसा है। अब दोस्रो हामीले हेरौँ न, पहिलो राजा 17 अध्यायको 7 देखि 16 सम्म। यो पनि तपाईँहरूलाई म पढिरहँदिनँ, तपाईँहरूलाई म के बताउँछु, यहाँ भएको घटनालाई बताउँछु। यहाँनिर चाहिँ लगभग लगभग धेरै वर्ष भइसकेको थियो इजरायलमा चाहिँ पानी नपरेर चाहिँ अनिकाल भएर केही उम्रेको थिएन, केही उब्जेको थिएन, मरुभूमि भइसकेको थियो, सबै सुकिसकेको थियो। त्यसले गर्दाखेरि केही खानेकुरो पनि थिएन। अनि त्यस्तो अवस्थामा टुमटुम्ती भएको बेलामा प्रभुले भन्छ आफ्नो दासलाई, जा एकजना विधुको घरमा गएर त्यहाँनिर तैँले मागेर खा भन्छ, जसको नाम चाहिँ सारपतकी विधवा भनेर, विधवाको भरोसा। अनि उनीहरू त्यहाँ जान्छ, त्यो जाँदै गएर जङ्गलमा दाउराहरू टिप्दै गरेको हुन्छ। अनि उसले भन्छ मलाई केही कुरो देऊ, मलाई रोटी बनाएर देऊ। त्यो स्त्रीले भन्छ प्रभुको दासलाई, मसँग त केही छैन, यति मुठी पिठो र अलिकति तेल छ, त्यो पनि अब खाएर चाहिँ अब मर्न लागेको, त्यो अन्तिम त्यो, त्यही कारण त्यो पकाएर खानुको निम्ति चाहिँ झिजामिजा लिइरहेको छु भनेर भन्छ। अनि त्यहाँनिर प्रभुको दासले भन्छ त्यो पकाएर ल्याऊ। अनि त्यो पकाएर ल्याएर जब उसलाई दिन्छ, त्यो प्रभुको दासले, अगमवक्ताले त्यो रोटी र मजाले रोटी खान्छ, उसलाई अघाउँछ। अनि तपाईँलाई थाहा छ त्यहाँनिर के भएको छ? त्यो अनिकालभरि त्यो विधुईको घरमा तेल र पिठो सकेन भन्छ। आज निकाल्छ, बनाउँछ, खान्छ, फेरि भोलि त जतिको त्यति छ। त्यहाँ त केही थिएन, दोकान पनि थिएन, केही थिएन। फेरि आज पकाएर खान्छ, एक मुठी थियो, तेल खन्याउँछ, फेरि पकाएर खान्छ। 3 वर्ष 6 महिना त्यहाँनिर अनिकाल परेको थियो। झन्डै 1-1.5 वर्ष कति वर्ष त्यहाँनिर त्यो तेल पनि सकेन, पिठो पनि सकेन। पकाउँछ खान्छ, पकाउँछ खान्छ, पकाउँछ खान्छ। यस्तो तपाईँहरूको परिवारमा घरमा कतिजनाकोमा भएको छ? बाइबलमा भएको कुरो कहाँ हुन्छ भनेर सोचे, यो त अब त्यति बेला पो भएको त अहिले हुँदैन भनेर भन्नुहुन्छ। ट्रस्ट इन गड, जिउँदो परमेश्वरमा भरोसा गर्नुपर्छ। अब यो होइन कि अब आज दोकान नजाउँ हेरिहेरौँ त एक महिना, गोजीभरि पैसा बोकेर नकिन्नु चाहिँ त्यो चाहिँ धोका हो फेरि। जब हाम्रो जीवनमा यस्ता सिचुएसनहरू आउँछ, डिफिकल्ट समयहरू आउँछ, त्यति बेला जब हामीले त्यो विषयको निम्ति हामी परमेश्वरमा जीवित भरोसा गर्छौँ भने त्यति बेला त्यो आश्चर्यकर्म भएर जान्छ। तर के हो भन्नुहोस् त, समस्या चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ समस्या चाहिँ परमेश्वरमा होइन, समस्या चाहिँ मण्डलीमा भएको हो। किनभने मण्डलीले चाहिँ आँखा बन्द गरेर हाइवेमा गाडी कुदाउनै सकेको छैन। सुन्छ, दाहिने भन्छ, चुप, देब्रे भन्छ, हाम्रो हिम्मतै त छैन। जब हामी हिम्मत गर्छौँ, जीवित एउटा भरोसालाई हामी कायम राख्छौँ भने त्यहाँनिर चाहिँ आश्चर्यकर्म देखा पर्न जान्छ। समस्या चाहिँ प्रभुमा होइन, परमेश्वरमा। समस्या चाहिँ हामी मण्डलीमा भएको कारणले गर्दा, किनभने हामी दिन प्रतिदिन दिन प्रतिदिन हाम्रो भरोसा चाहिँ परमेश्वरप्रति हराएर जाँदैछ। अनि यहाँनिर म पद पढ्छु, 17:13 पदमा यसरी एउटा वर्ड छ, त्यो चाहिँ के छ भने चाहिँ एलियाले त्यसलाई भने नडराऊ। हामी मण्डली चाहिँ डराउनु हुँदैन, परमेश्वरमा भरोसा गर्न। आमेन। परमेश्वरमा जब भरोसा गर्ने कुराहरू आउँछ, जब डर लाग्छ नि, हामीलाई कन्फिडेन्ट हुँदैन नि, त्यो आश्चर्यकर्म हामीलाई देख्नु गाह्रो पर्छ। तर जब हामीलाई फियरलेस, हामी डर हाम्रो जीवनबाट हामी हटाउँछौँ, गर्नै पर्छ, म गर्छु गर्छु भनेर जब भन्छौँ, त्यहाँनिर परमेश्वरको महिमा प्रकट भएर जान्छ। धेरैचोटि चाहिँ महिमा भनेको के हो भने चाहिँ गीत गाएर महिमा महिमा महिमा, महिमा भनेको चाहिँ त्यो गाएर यसो गर्नु भनेको होइन, महिमा भनेको चाहिँ परमेश्वरको शक्ति देखा पर्नु हो। अनि यहाँनिर अर्को पद मुनिपट्टि के छ भने चाहिँ दिनहुँ खानेकुरा भयो अरे, दिनहुँ आश्चर्यकर्म। तर हाम्रो त यहाँ त कति वर्ष प्रभु पाएको 10 वर्ष भइसक्यो, आश्चर्यकर्म नदेखेको कति भयो अब? त्यहाँ सारपतको त्यो विदुईकोमा त के भयो, दिनहुँ के भयो, आश्चर्यकर्म प्रकट भयो। तपाईँहरू कतिजना चाहनुहुन्छ कि तपाईँको परिवार, तपाईँको जीवनमा दिनहुँ आश्चर्यकर्म परमेश्वरले गर्नुभएको? कतिजना चाहनुहुन्छ? हात उठाउनुहोस् त। आमेन। तयार रहनुहोस्, जीवित भरोसालाई कायम राख्नु। आमेन। जब हामी जीवित भरोसा कायम राख्छौँ तब हाम्रो जीवनमा आश्चर्यकर्म देखा पर्न जान्छ। हो, तपाईँलाई अहिले सबै कुरो कम्फर्टेबल होला, सबै कुरो ब्यालेन्समा होला, सबै कुरो ठिक्क होला, तर कहिले काहीँ जीवनको गाडीहरू कान्टे कान्टे हुन जान्छ क्या, तलमाथि हुन जान्छ। सबैको सही हुन्छ भन्ने कुरो छैन। त्यो सिचुएसनमा जब हामीहरू परमेश्वरमा भरोसा गर्छौँ, जीवित भरोसा राख्छौँ, तब आश्चर्यकर्म देखा पर्छ। आमेन। अन्तिम व्यक्तिको म इक्जाम्पल दिएर म बन्द गर्न चाहन्छु। त्यो चाहिँ के हो भने चाहिँ 3 नम्बरमा दाउदको भरोसा परमेश्वरप्रति। पहिलो सामुएल 17:34 देखि 37 सम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर के छ, दाउद र गोलियतको लडाइँ। दाउद चाहिँ एउटा सानो ठिटो थियो, भेडा चराउने गोठालो थियो। गोलियत भनेको चाहिँ जिन्दगीभरि लडाइँ गरेर सिपालु भएको अल्गे, एकदमै कति फुट अल्गो, सायद दाउद त सानो ठिटो थियो। तिनीहरू दुईजनाको बिचमा चाहिँ एउटा लडन्त भएको छ। यहाँनिर चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ इजरायल र पलिस्तीहरू जब लडाइँ भइरहेको थियो, दिनै पछि आएर चाहिँ इजरायलको सेनाहरूलाई चाहिँ के गर्छ, त्यो गोलियतले, अल्गे मान्छेले धम्की दिन्छ, तिमीहरूलाई मार्छु काट्छु भन्छ। इजरायलीहरू बिचरा लाचार भएर सुनिरहनु। कतिजनाले पुलिसले पक्रेको छ त्यो उयसमा, गाडी कुदाउँदै हात उठाइदिनुहोस् त, यहाँनिर पक्रेको छ। धेरै मान्छेले भन्छ नि मलाई कस्तो रिस उठ्छ नि, म त रिस काबु गर्नै सक्दिनँ भन्छ नि, म त ए भन्छु त्यो मान्छेलाई। किन भन्नुहोस् त, हामी हेप्नेलाई मात्रै हो हाम्रो रिस, आफूभन्दा हेप्ने छ भने चाहिँ के भयो, आफूले नजित्ने छ भने चाहिँ सहिन्छ नि त्यो, जस्तै रिस उठ्यो पनि। जब तपाईँलाई पुलिसले रिस उठ्छ नि, तपाईँको गल्ती छैन भने तपाईँलाई दोष लगाउने कस्तो रिस उठ्छ पुलिससँग, मेरो गल्ती छैन नि भन छेउमा भन्नु सके पो। आफ्नो त्यो रिसलाई कस्तो हामी कन्ट्रोल गर्छौँ भनेपछि हामी त्यो रिसलाई हामीहरू के कन्ट्रोल गर्नु सक्ने रहेछौँ नि त, होइन? रिसलाई के हो भने पुलिसलाई के सक्छ? अलिकति लुते लाङ्ग्रे फ्याङ्ग्रेहरू छ भने त के गरेको, के गरेको यो आफ्नै गल्ती छ भने मेरो गल्तीको पुरा हेपिहाल्छ नि। तर हेप्नु नसक्नेलाई त के गर्नु, सहनु बाहेक अरू लाचार हुन्छ। अन्त सट्ट जस्तो गइसक्छ भनेको नि भन्दै हिँड्छ आफू एक्लै। हेर्नुहोस् त, अब यहाँबाट थाहा हुन्छ कि तपाईँहरू जतिजना मलाई रिस आफ्नो थाम्नै सक्दिनँ भन्छ नि, त्यो झुटा हो। सक्छ आफ्नो रिसलाई। मलाई त कस्तो रिस उठ्छ, कस्तो रिस उठ्छ, लामो सास लिन्छु गर्छु, रिस जान्छ, काबु हुन्छ त। आफूलाई आफूलाई एक्सक्युज नगर्नुहोस् कि म रिस थाम्नै सक्दिनँ, मेरो रिस भन्छ। सक्छ, थाम्नु सक्छ, चाहे ठुलो होस् सानो होस्। त्यहाँ इजरायलीहरू पनि गोलियतसँग त्यस्तै भइरहेको थियो बिचराहरू, भयङ्कर भइ हिँड्दै थियो। यत्रो अर्को गोलियत आएर आइज न, यहाँ आइज, यहाँ आइज, मलाई हरा तिमीहरू दास बन्छु। सबै इजरायलीहरू त यसरी लेखेको छ है, पङ्क्ति बाँधेर ग्रुप भएर जान्थ्यो त्यहाँनिर, हिँड केटा हिँड हिँड गयो ग्रुपै, फु त्यहाँनिर तँहरू आएको भन्दा त भाग ग्रुप इजरायलीहरू भागेर भएको हुन्थ्यो। त्यस्तै लेखेको छ त्यहाँनिर। मैले तपाईँलाई त्यहाँ लेखेको कुरो तपाईँलाई बताइदिएको। भागेर भाग हुन्थ्यो बिचराहरू नि। अब बाइचान्स त्यसले पक्रियो भने त सक्यो नि। कति दिन कति हप्ता भइसकेको थियो बिचरा थर काम त गाली खाएको खाएकै खाएको खाएकै छ। अन्तमा दाउद एउटा गोठालो सानो केटा नपत्याउँदो, आफ्नै बाउले त नपत्याएको उसलाई। इजरायलको राजा हुनुको निम्ति परमेश्वरले दाउदलाई चुनेको थियो, गोठालो थियो। चुन्नको निम्ति सामुएललाई भन्छ, जाऊ गएर इसाईको छोराहरूमध्येमा एकजनालाई राजा बनाऊ भन्छ। छट्ट जान्छ, दामी ह्यान्डसम अल गेल 7जना दाजु भएर यसरी आउँछ। यो हो भन्छ। सामुएलले यस्तो हेर्छ, यस्तो आएको जस्तो देख्छ, यो पो होला भन्छ। छेउमा आउँछ, तेल खन्नु आँटेको हुन्छ। परमेश्वरले होइन साइड लगा भन्छ। जेठा पनि गयो, माइला माइला गयो, राजा होइन। यिशैको छोराहरूमध्ये भनेछ, साइला माइला काइला अन्तरे लखन्तरे 6जना यस्तो हेर्छ। सामुएलले यो चाहिँ हुनु पनि, यसको हाइट पनि दामी छ, जिउ पनि दामी छ, राजा हुने लायकको यसो यो पनि होइन भन्छ। हत्तु हैरान हुन्छ। त्यहाँबाट अन्त के भन्छ, त्यहाँबाट इसाईलाई भन्छ, यसरी भन्छ कि अझै छ बाँकी भन्छ। बाउले भन्छ, ए एकजना छ, भेडाहरू चराउँछ गोठालो, त्यो कहाँ राजा हुनसक्छ भन्छ। ल्याइहेर त भन्छ। परबाट त्यो सानो केटा ठिटो, रातो रातो गाला, आँखा चकिलो, यसो हेर्नु त परमेश्वरले यही चाहिँ हो भन्छ। ताली बजाइदिउँ न परमेश्वरलाई, हालेलुया। यसलाई नै चाहिँ तिमीले राजा अभिषेक गर इजरायलको भनेर भन्छ। त्यही राख्दैन, अभिषेक गरिदिन्छ उसलाई। आफ्नै बाउले नपत्याएको भनेपछि त इजरायलले त के पत्याउँछ। जान्छ बिचरा बाउले भनेअनुसार चिउरा दहीहरू के के पुऱ्याउनु जान्छ। जाँदाखेरि यसो सुन्छ, हल्ला हुन्छ, धम्की दिँदैछ। अन्त दाउदलाई इन्ट्रेस्ट बढ्छ क्या, यो चाहिँ को हो भन्छ। यो यस्तो यस्तो मान्छे डेली आएर उयो गर्छ, हामी केही गर्नु सक्दैनौँ। अन्त उसले भन्छ, यसलाई मार्नेलाई केही छ इनाम, राजाले भनेको छ भन्छ क्या। अन्त यस्तो इनाम हुन्छ त्यहाँनिर चाहिँ के छ भनेर भन्दा चाहिँ, यदि तपाईँले पढ्नु भएको छ, यसलाई मार्नेलाई त राजाको आफ्नै छोरी पनि बिहा गरिदिन्छ अरे। अरे के अरे, जवान केटालाई राजाको छोरीसँग बिहा गर्नु पाए त आहा, यहाँको प्रेसिडेन्टको छोरी बिहा गर्नु पायो भने त सक्यो नि हाम्रो मण्डलीको भाइहरू। खुट्टा भुइँमै हुँदैन नि, प्लेनको प्लेनमै हुन्छ। अब प्रेसिडेन्टकै भने अब राजाको छोरी आमा अन्त भन्छ क्या, इन्ट्रेस्ट बढ्दै जान्छ। अन्त अरू त्यसको घरानालाई ट्याक्स दिनै पर्दैन, ट्याक्स फ्री। अब यहाँनिर हुन्छ ट्याक्स फ्री भन्यो भने कतिजना नाच्नुहुन्छ त्यो परिवारलाई, त्यो दैत्य गोलियतलाई मार्नेलाई चाहिँ के अरे ट्याक्स फ्री त्यो परिवार। अन्त अरू यति बिक्न सम्पत्ति दिन्छ अरे कि, इनाम दिन्छ अरे कि, जिन्दगीभरि खानु पुग्ने। हल्ला हुँदैन। सोधेँ नि, फेरि दाउदले कन्फर्म गर्नु थिएँ, के पो अरे भन्छ क्या। धेरैचोटि हामी कहिले काहीँ के गर्छौँ, कन्फर्म गर्नुको लागि हो कि होइन भनेर दुई बार सोध्छौँ क्या। दाउदले पनि के पो दिन्छ अरे, उसलाई थाहा छ नि, तर पनि सोध्छ के पो थियो अरे, फेरि बताएको छ। तर वास्तवमा चाहिँ दाउदलाई त्यसप्रति इन्ट्रेस्ट थिएन। दाउदलाई चाहिँ त्यो गोलियतले चाहिँ किन परमेश्वरको जातिलाई उसले धम्कायो भनेर चाहिँ उसलाई रिस उठ्यो। अन्त साउल भएकोमा गएर उसले के गर्छ, त्यसलाई त म लडाइदिन्छु भन्छ। अनि यो लगाऊ यस्तो लगाऊ, उसले सक्दैन, त्यो उसलाई लगाइदिन्छ, बिचरा हल्लिनै सक्दैन। त्यो हुन्छ नि त्यो झिलमहरू, त्यो कवचहरू, कभरहरू लाउँछ क्या लडाइँको लागि, उसले त हल्लिनु सक्दैन। मेरो फुकालिदेऊ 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 फुकालिदेऊ, म यो लगाएर म उसँग लडाइँ गर्नु सक्दैन, झन् मर्छु। कहिलेकाहीँ हामी आत्मिक जीवन लड्न जाँदाखेरि चाहिँ संसारको कुराहरूमा भर परी पठाउँछौँ। Be careful. यदि हामी संसारको कुरामा भर पर्छौँ भने हामी त्यहीँनिर मर्न पनि सक्छौँ। दुष्टले हामीलाई नष्ट गर्न पनि सक्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी संसारको कुरामा भर पर्दैन, हामी परमेश्वरको शक्तिमा भर पर्नुपर्छ। अनि दाउदले त्यहाँ त्यही गरेको छ। उसले त्यो लुगाफाटामा होइन, उसले संसारको सेफ्टीमा होइन, तर उसले चाहिँ परमेश्वरलाई आफ्नो सेफ्टी बनाएको छ। अनि गएर के गर्छ, यसलाई म लडाउँछु। अनि साउलले भन्छ, जाऊ त्यसै गरेर तिम्रो परमेश्वर तिमीसँग रहून्। र दाउद गयो, खोलामा गएर 5वटा ढुङ्गाहरू चिल्लो चिल्लो ढुङ्गा लिएर आयो। अनि उसले झोलामा हाल्यो, झोलामा हाल्यो, झोलामा हालेपछि त्यहाँबाट ऊ गयो। यहाँनिर चाहिँ के छ भने चाहिँ दाउदको चाहिँ गोलियतसँग लडाइँ खेल्नको निम्ति चाहिँ प्लान बनाएको छ दाउदले क्या, प्लान ए र प्लान बी। प्लान एमा उसले के गर्छ, खोलाको 5वटा ढुङ्गा लिएर जान्छ, चिल्ला चिल्ला ढुङ्गा लिएर जान्छ एक नम्बरमा। दुई नम्बरमा के गर्छ, दाउद चाहिँ त्यो ढुङ्गामा भरोसा परेको थिएन। दाउद चाहिँ केमा भरोसा परेको थियो? 45 पदमा हामीले हेऱ्यो भने सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु भनेर भनेको छ त्यहाँ। त्यो त फौजको नाममा आएको छ, त्यो त भर परेको छ, तर म त परमेश्वरको नाउँमा आएको छु, परमेश्वरमा भरोसा गरेर आएको थियो। उसको हतियार चाहिँ ढुङ्गा थिएन, उसको हतियार चाहिँ परमेश्वरको नाम थियो। आमेन, हालेलुया। प्लान ए चाहिँ के थियो? दुई नम्बरमा प्लान ए को दुईमा, एक नम्बरमा 5वटा ढुङ्गा थियो, दुई नम्बरमा परमेश्वरको नाउँ थियो। अनि तेस्रो ढुङ्गा त मिस्टेक पनि हुनसक्छ नि त कहिलेकाहीँ। अनि 3 नम्बरमा चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ सबैभन्दा एकदम गहकिलो 47 पदमा यसरी लेखेको छ, किनभने लडाइँ परमप्रभुकै हो। आमेन। दाउदको लडाइँ थिएन त्यो, दाउद त केवल प्रतिनिधि मात्रै भएर अगाडि जाँदै थियो, युद्ध चाहिँ परमेश्वरको थियो। अनि कसैले भनेको छ, यसरी भन्छ, सारा इजरायलीहरूले चाहिँ गोलियतलाई त्यत्रो दैत्यलाई देखिरहेको थियो अरे, तर दाउदले चाहिँ त्यो दैत्यभन्दा ठुलो परमेश्वरलाई देखिरहेको थियो अरे क्या पछाडि। हालेलुया। अनि ऊ निर्धक्क थियो। अनि त्यो 5वटा ढुङ्गा लिएर प्लान ए है बताउँदैछु। अनि 5वटा ढुङ्गा लिएर गयो गोलियतसँग घोइत्रमा गएको मात्रै थियो। त्यो दैत्यले यस्तो तरल मात्रै गन्ध्रा ताली बजाउन। हालेलुया। एकै सर्टमा भुत्तुक्कै बनाएर फुत्रुकै बनायो। हालेलुया। दाउद चाहिँ आफ्नो भरोसामा होइन, परमेश्वरको नाउँमा ऊ लड्न गएको थियो। लड्ने चाहिँ परमेश्वर हो, तर ऊ चाहिँ प्रतिदिनी मात्रै भएर गएको थियो क्या। जस्ट म गइदिन्छु, लड्ने त प्रभु, लडाइँ चाहिँ मेरो होइन, लडाइँ चाहिँ परमप्रभु। जब जब हाम्रो जीवनमा समस्या आउँछ नि, तपाईँले यो नभन्नु समस्या चाहिँ मेरो भनेर नभन्नुहोस्, यो समस्या चाहिँ परमेश्वरको हो, अनि परमेश्वर आफूले यसलाई समाधान गर्नुहुन्छ। हालेलुया। Plan A. हालेलुया। कति इन्ट्रेस्टिङ कुरो छ। अझै म त तपाईँलाई छुटकारीमा बताउँछु, यो रात जान्छ यो बताउँदा त। आमेन। प्लान बी बताउँछु अब, कतिजना तयार हुनुहुन्छ सुन्नको निम्ति? हालेलुया। दाउदको प्लान बी चाहिँ के थियो भन्दा 5वटा ढुङ्गा। दाउदलाई थाहा थियो, दाउदलाई प्लान बी चाहिँ के थियो, 5वटा ढुङ्गामा कहिलेकाहीँ एउटा ढुङ्गा सत्तरीको मिस्टेक भयो भने चाहिँ दोस्रो ढुङ्गा तयार बनाउँछु भन्ने उसको पक्षमै थिएन, ऊ त्यो सोचमा थिएन। किन चाहिँ 5वटा ढुङ्गा, उसले एउटै ढुङ्गामा ऊ सेल्टाउँथ्यो। किन हिर्काउने चाहिँ दाउद होइन, हिर्काउने चाहिँ त्यो ढुङ्गाले हिर्काउने चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अब परमेश्वरले चाहिँ मिस्टेक गर्छ जस्तो लाग्दैन कुनै पनि कुरामा, लाग्छ? कतिजना हुन्छ परमेश्वरले मिस्टेक गर्छ नि बेला बेला भन्नु। एकैपल्टमा थाहा थियो, तर पनि 5वटा ढुङ्गा किन लग्यो भनेर चाहिँ आज तपाईँलाई प्लान बी चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ प्लान बी चाहिँ त्यो गोलियत थियो नि, एकै ढुङ्गामा लड्यो, उसको अझै 4जना त्यस्तै गोलियत जस्तै 4जना दाजुभाइहरू थियो क्या। अनि दाउदले चाहिँ रिजर्भको लागि प्लान बी चाहिँ त्यो एउटालाई त मार्छै मार्छु, त्यसको 4जना त्यस्तै दैते दैते दाजुहरू भाइहरू आएछ भने तिनीहरूलाई पनि एक एकवटा ढुङ्गा चाहिँ म प्रेजेन्ट दिन्छु, उपहार दिन्छु भनेर उसले लगेको थियो। दाउदको प्लान बी चाहिँ त्यो मिस्टेक हुन्छ हिर्काउँदाखेरि भनेर त्यो 5वटा ढुङ्गा सेफ्टीको लागि होइन, तर त्यो त्यहाँ पर कराउँदै गरेको त्यो गोलियतको त्यस्तै दैते दैते 4जना दाजुभाइहरू थियो, उनीहरूको लागि पनि लगेको थियो। यदि उनीहरू त्यो 4जना पनि सुरेर आएको भए त्यो 4जनालाई पनि एक एकवटा ढुङ्गाले चाहिँ थरै थरै बनाइन्थ्यो। किन एउटै ढुङ्गा टिप्दै ल्याएर हिर्काउनु भ्याउँदैन नि त। त्यो 4वटा ढुङ्गा रेडी आइज त तँलाई मात्रै होइन तेरो 4जना दाजुभाइलाई नि म सेल्टाउँछु भनेर चाहिँ दाउदले काठी कसिसकेको थियो। ताली बजाइदिउँ त दाउदको प्लान बीको निम्ति।
अब यो कहाँनिर छ भनेर भन्दाखेरि चाहिँ दोस्रो सामुएल 21:19-22 हामी पढौँ न। त्यहाँनिर गोबमा पलिस्तीहरूसँगको अर्को लडाइँमा बेतलेहेमका यारे ओरगिमका छोरा एलहानानले गित्ती गोलियतलाई मारे। यो गित्ती गोलियत फेरि अर्कै हो, फेरि त्यस्तै त्यसकै दाजुभाइहरू मारे, जसको भाला बिँड जुलाहाको लुगा बनाउने डन्डा जत्रो ठुलो थियो। 20मा गातमा भएको अर्को एउटा लडाइँमा हात र खुट्टामा 6-6 वटा औँला जम्मा 24 औँला भएको एउटा दैत्य जत्रो मानिस देखा पर्यो। त्यो पनि रफाकै सन्तान थियो। जब त्यसले इजरायललाई धम्की दियो तब दाउदका दाजु सीमाका छोरा जनाथनले त्यसलाई मारे। 22मा गातमा बस्ने यी 4 जना मानिसहरू रफाका सन्तान थिए र यी सबै दाउद र तिनका मानिसहरूका हातबाट मारिए। दाउदले त्यति नै बेला त मारेन, तर पछि गएर दाउदको मानिसहरूले ती 4 जना दाजुभाइहरूलाई मारे। तर त्यति बेला आएको भए पनि दाउदले चाहिँ त्यति नै बेला तिनीहरू त्यो 4 जनालाई पनि बतासे हिर्काउँथ्यो। प्लान बी हेर्नुहोस् त, प्लान बी चाहिँ मिस्टेक हुन्छ भनेर होइन, प्लान बी चाहिँ परमेश्वरले अर्को काम पनि गर्न सक्नुहुन्छ भनेर चाहिँ हाम्रो प्लान बी हुनुपर्छ। आमेन। दाउदको पूर्ण भरोसा चाहिँ परमेश्वरमा थियो। पूर्ण भरोसा चाहिँ परमेश्वरमा भएको कारणले गर्दाखेरि त्यो गोलियतलाई मार्न सफल भए। किनभने लडाइँ चाहिँ दाउदको थिएन, परमेश्वरको थियो। विजय चाहिँ परमेश्वरको हातमा थियो। यो एउटा म तपाईँलाई इन्करेज गर्न चाहन्छु कि हामी हरेक परिस्थितिहरूमा हामी परमेश्वरको उपस्थितिमा र परमेश्वरमा भरोसा गर्न सक्नुपर्छ। किनभने परमेश्वरले हामीलाई चुन्नु भएको कारण नै उहाँमाथि भरोसा गर्नको निम्ति हो। अनि हाम्रो जीवनमा जे पनि हुन्छ हामी उहाँमा भरोसा गर्नुपर्छ। जस्तै जेसुकै परिस्थिति किन नआओस्, परमेश्वरले आफ्नो काम आफ्नो मण्डलीप्रति गर्न सक्नुहुन्छ। मसँग भन्नुहोस् त अन्तिममा, म जीवित परमेश्वर जसमाथि विश्वास गर्छु, जसलाई मैले मुक्तिदाता र प्रभु भन्ने स्वीकारेको छु, उहाँमाथि 100% म भरोसा गर्नेछु।